अत्यन्तै विशेष कुरा छ साथीहरू, सुन्नुहोस् है, म गलत पनि हुन सक्छु, आफ्नो विचार राख्नुहोला। अहिले देशको परिस्थितिको बारेमा सबैलाई थाहा छ, सुनसरीको घटना सबैलाई थाहा छ, लगायत माइतीघर मण्डलामा दिनानुदिन अराजक तत्त्वहरू फैलिएका छन्, त्यो पनि सबैलाई जगजाहेर छ है। यो अहिलेको विषम परिस्थितिमा यी 4-5 दलका मान्छेहरू यति खुसी भएर मान्छे परिचालित गरेका छन् नि कि यिनीहरूको जिम्मेवारी होइन देशमा शान्ति ल्याउने अथवा वातावरण संयम बनाऊँ भन्ने यिनीहरूको कर्तव्य रहँदैन। यही यो मौका भन्ने हो। एउटा फुल फुल्न 4 देखि 5 महिना लाग्छ कतिलरी भने सरकार आएको 4 महिनामा यिनीहरूले कतिवटा कुरा खोजे, कतिवटा कुरा पाएनन् र यसरी थुप्रिएर सरकार विरोधी नारा लगाइरहेका छन्। मान्छे मरुन् यिनीहरूलाई मतलब छैन, जनता सडकमा आएर चिच्याउनु उनीहरूलाई मतलब छैन, मात्र के चाहियो? सत्ता, पावर, जो पुरानो अवस्थामा थियो। र यिनीहरूले विभिन्न ठाउँमा बिचौलियाहरू त्यस्तै त्यस्तै गुन्डाहरू राखेर स्थिति साम्य बनाएको थिए। प्रायः यस्ता कुराहरू बाहिर आउँथेनन्। अहिले यो कुरा नपाइसकेपछि सबैलाई उचालेर उकासेर थुप्रिने माइतीघर मण्डला नभए अन्य ठाउँमा उचाल्ने है। त्यसको माया कसैलाई छैन, कसैलाई छैन, एकजनालाई पनि छैन। म त देशप्रेमी हुँ भन्ने पनि देखियो। कोही दुईजना मिलौँ जसरी हुन्छ लडाम, हामी दुई पार्टी मिलौँ, 7-8 लाख काठमाडौँ उतारौँ, 2-4 लाख जनता चाहिँ सदरमुकाम उचालौँ, हामी त मिल्नै पर्छ भन्दै लागिरहन्। छैन देशको माया है। कोही उहाँ ऋण खाए जति खा तिर्न पर्दैन आओ भने उतै उचाले। कोही उता हामीले पनि मान्छे नमारौँ भन्ने सक्ने हो र, ल हामीले पनि देखाइदिउँ, रगत बगाइदिउँ, गोली र गाली खान हामी तयार छौँ भन्ने मान्छे अर्को छ। जनताको माया कसैलाई छैन, देशको माया कसैलाई छैन, सबैलाई पद पावर र एउटै उद्देश्य अहिलेको सरकार ढालौँ, काम गर्न नदिउँ। तपाईँले बुझ्नु भएको छ यो कुरा? यो कुरा त मैले गलत बोले जस्तो लाग्छ तपाईँहरूलाई। मर्ने त निहत्ता गरिब दुखी जनता हुन् नि त्यहाँ। यिनीहरूका खलकका कोही पनि एउटा विचलित भएको देख्नुभएको छ, एउटा आँच खरोच आएको थाहा छ भनेपछि आफै बुझ्नुहोस् यिनीहरू कतिसम्म गैर जिम्मेवार छन्। एउटा जेनजी अभियन्ताको नाममा माजिद अन्सारी एउटा नाका कोत्रेर हस्पिटल बस्दा 7 जना मन्त्री नेताहरू भेट्न गए, जबकि अहिले आफ्नै देशका जनता त्यसरी मारकाट गरेर धार्मिक द्वन्द्वमा फैलिँदाखेरि हा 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 गरेर हाँसेर बसिरहेछन्। यिनीहरूको जिम्मेवारी र यिनीहरूको नेपाल होइन, यिनीहरू यही देशका होइनन्, यत्र वर्षदेखि यही खाएर बसेका होइनन्, यिनीहरूको कर्तव्य हुन्न। एउटा पार्टीलाई यसरी खेद्ने? सरकार निर्मम हुन जरुरी छ। संयम अब सकियो, सकियो। राति 12 बजेसम्म जेनजी अभियन्ताको नाममा 40-45 वर्षका मान्छे जेनजीको नाम बिकाएर पार्टीको तलुवा चाटे होइन। अनि देशमा ऋण लोन लिएर टुन्न खाने तिर्न पर्दैन भनेर एउटाले बोलाइरहेछ आन्दोलन गर्न, तिर्न पर्दैन भनेर बन्छ देश। दोष बालेनलाई, दोष अहिलेको सरकारलाई। निर्मम हुनुपर्छ जन। हेर्नु, सरकार अब यति निर्मम हुनुपर्छ कि सबैतिर सेना परिचालन गर्दै हुन्छ। र यी जति पनि पहिला हाम्रो देशमा मुसलमान सबै धर्मका मान्छे मिलेर बस्थे, कोही कतै यस्तो कुरा सुन्न पाइन्थेन। हर्क साम्पाङ सत्तामा आएदेखि यो धार्मिक र जातीय द्वन्द्व विशेष आएको हर्क साम्पाङ आएदेखि, यो कुरा मान्नुहोस् नमान्नुहोस्। यहाँभन्दा पहिला राई लिम्बू लगायत अन्य जाति अन्य धर्ममा पनि एकदम राम्रो मेलमिलाप थियो। र अहिलेको यो विशेषमा प्रहरीद्वारा गोली चलेको छैन, राति निभाएर गोली हानिएको छ भनेको छ। यसमा गृहमन्त्री पनि अलि अपरिपक्व देखिनु भयो क्या। तपाईँले यसमा डाइरेक्ट उनीहरू बिदामा बसेको मान्छेलाई बर्खास्त गर्ने अथवा फिर्ता बोलाउने होइन, तपाईँ त्यहाँ गएर सबैजनालाई भेटेर आएर पनि हुने होइन। अहिले दुर्गा प्रसाईले गृहमन्त्री 2-4 दिन अगाडि गयो, अहिले यस्तो भयो भनेर दोष लगाइरहेछन्। हुन त यिनले दोष लाएर केही पनि हुँदैन भने अलिकति कडा एक्सन लिनु पऱ्यो कि कडा। यी जति पनि आयातित रोहिङ्गा छन् इन्डियाबाट, यी सबैलाई लखटोस्। नेपालका मुसलमान त्यस्ता अराजक छैनन्, नेपालका मुसलमान त्यस्ता अराजक छैनन्। यी जति पनि खुल्ला सिमानाबाट भित्र आएर अधिकार गरेका छन्, कसैले बोलाएर परिचालित पैसाले अँध्यारोमा गोली हानेर देशमा अशान्ति फैलाउने यी बाहिरका आयातित हुन्। गृहमन्त्री यति निर्मम हुनुहोस् कि अहिले यहाँ मान्छेले त हामीले जे गरे पनि हुन्छ भन्ने भएको के। त्यसैले एकदम होसियार जनता, कुनले कहाँ कस्तो खेल खेलेछ, कुन पार्टीले कस्तो खेल खेलेछ, यो बेला सोच्ने बेला हो है। सरकार गिराउने बेला एटलिस्ट 10 वर्ष काम गर्न दिनुहोस्, भएन भने हामी सबै मिलेर लखाइटाउँला।